नमस्कार, म सरल सहयात्री पौडेल। आज हामी यो रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको सिमानामा रहेको यो 3050 भन्दा माथिको उचाइ, 3050 फिटभन्दा माथिको उचाइमा रहेको यो तामे भन्ने डाँडामा आइपुगेका छौँ। हामी एउटा कार्यक्रमको दौरान नेकपा माओवादी केन्द्र उमाकुण्ड गाउँपालिकाको सम्मेलनको दौरान यहाँ आइपुगेका थियौँ। यहाँबाट सिधा यतापट्टि विशेष गरी सैलुङको डाँडा देखिन्छ, त्यो 3000 प्लसको डाँडा हो। यो र तामे र सैलुङको वारिपारी जस्तो देखिन्छ, यद्यपि यो निकै टाढा छ यहाँबाट दूरीको हिसाबले। यतापट्टि चरीकोट, त्यस पछाडि गौरीशङ्करको चाहिँ श्रृङ्खला यहाँ देखिन्छ। दोलखाको सम्पूर्ण गाउँहरू, विशेष गरी यताको चेर्दुङ, पाथिभारा, त्यस पछाडि विशेष गरी नेपालको स्विजरल्यान्ड भनिने या जिरी नगरपालिकाको जिरी बजार त्यहाँ देखिन्छ। त्यो जिरीको तल एउटा मानव निर्मित महत्त्वपूर्ण ताल बनाउने कार्यक्रम बागमती प्रदेशको छ। यो विशेष गरी नेपालको टाइम मापन गर्ने केन्द्रको रूपमा रहेको यो गौरीशङ्कर हिम श्रृङ्खला को पनि गौरीशङ्कर हिमाल यहाँबाट देखिन्छ। गौरीशङ्कर हिम श्रृङ्खलाको टोटल श्रृङ्खला सँगसँगै यो विशेष गरी तामाकोसीको शिर र त्यसै गरी यतापट्टि नुम्बुर हिमाल रामेछाप जिल्लाको विशेष गरी यतापट्टि बाम्ती भण्डार भन्ने एउटा महत्त्वपूर्ण उच्च समस्थली रहेको एउटा गाउँ छ। त्यो असाध्यै सुन्दर छ। यसै पनि यो सबै सुन्दर छँदैछ। त्योभन्दा माथिको यो नुम्बुर हिमाल पनि एकदमै आज बिहान असाध्यै सुन्दर रूपमा देखिएको छ। नुम्बुर हिमालको श्रृङ्खला चाहिँ यहाँबाट देखिन्छ। त्यहाँबाट तल लिखु खोला बगेर आउँछ। विशेष गरी रामेछाप जिल्लाको यो दुईवटा लिखु र तामाकोसीको बिचै बिचबाट उमाकुण्ड गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका लगायत हुँदै मन्थली भएर हामी तलसम्म पुग्न सक्छौँ। र आज हामी यो रमणीय ठाउँमा आउने अवसर जुर्यो। विशेष गरी रामेछाप जिल्ला पार्टी उमाकुण्ड गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु र यहाँको पर्यटकीय क्षेत्रको विकास र उन्नतिको निमित्त बागमती प्रदेशले पनि ध्यान दिइराखेको छ यहाँको भौतिक पूर्वाधार विकासका निमित्त र यहाँसम्म आउने एक्सिसहरू निर्माणका निमित्त। यस्ता धेरै ठाउँहरू नेपालका छन् जहाँ चाहिँ हामी विशेष गरी सैलुङ, यो अहिले तामे भन्ने चाहिँ डाँडा जस्ता धेरै डाँडाहरू जहाँबाट आउँदाखेरि 1 घन्टा 2 घन्टा बस्दै गर्दाखेरि पनि यहाँको वरिपरिको मनोरम देख्दाखेरि असाध्यै एक प्रकारको मेडिटेसन, एक प्रकारको सब चाहिँ तनावहरू, अप्ठ्याराहरू, दुःखहरू भुल्ने ठाउँको रूपमा यस्ता डाँडाहरू हाम्रा पर्याप्त मात्रामा छन्। एकपटक सबैलाई यो तामे डाँडामा आएर यो मनोरम दृश्यहरू, विशेष गरी गौरीशङ्कर, नुम्बुर लगायतका हिम श्रृङ्खलाहरूको सायद यहाँबाट I don't know यहाँ सगरमाथाको पनि केही चिजहरू गर्न सकिन्छ होला, मलाई यहाँबाट त्यति आइडिया भएन, तर चाहिँ यो श्रृङ्खलाहरू असाध्यै सुन्दर रूपमा देखिन्छ। तपाईँहरू सबैलाई यहाँ आउनुको निमित्त म हार्दिक अनुरोध गर्छु। धन्यवाद।